वैदेशिक रोजगारमा गएको दिदीबहिनीहरूको विशेष कुरा चाहिँ मैले ध्यान आकर्षण गर्नुको लागि यो भिडियो बनाउँदैछु है त। रिलेसनसिप भनिन्छ नि, जुन बोयफ्रेन्ड गर्लफ्रेन्डको विषयमा अत्यन्त मात्रामा सामाजिक सञ्जालमा हामीले पाउँछौँ नि, हो कि होइन? पाइन्छ। तर एउटा मात्र विषय मैले उठाएको के भन्दाखेरि कुनै पनि राम्रो व्यक्तिलाई, के अरे राम्रो दिदीबहिनीहरूलाई यो भिडियो होइन र उहाँहरूलाई भन्नु खोजेको पनि होइन। जुन गलत दिशामा र गलत कुरा गरिराखेको विदेशी दिदीबहिनीहरूलाई म यही भन्नु चाहन्छु कि तपाईँहरूले सुध्रिनुहोस्। तपाईँको जिन्दगी केही छैनिक दिन, छैनिक रिल्याक्स, छैनिक बोयफ्रेन्ड बनाएर तपाईँहरूको जिन्दगी कहिले पनि सुध्रिँदैन। आखिरी त्यही देश, त्यही ठाउँ, त्यही समाज, त्यही सोसाइटीमा जानुपर्छ। श्रम पनि लाग्नुपर्ने हो नि, श्रम पनि लाग्नुपर्ने हो नि। कस्तो लिभिङ टुगेदर जस्तो बस्ने होइन भने एक आपसमा लिभिङ टुगेदर नबसे पनि बोयफ्रेन्ड बनाउने अनि सोधिहाल्यो भने के हुन्छ भन्दाखेरि साथी अरे, साथी अरे। कस्तो खालको साथी भन्दाखेरि यस्तो खालको साथी, अचम्म लाग्छ। एटिट्युड त्यस्तै देखाउने, वाउ, म त छक्क पर्छु यार। यो भिडियो नबनाउनु, यस्तो भिडियोहरू नबनाउनु जस्तो लाग्छ। कुनै कुनै बेला नि यस्तो होइन, त्यो दृश्यहरू हेर्दाखेरि र त्यो कुराहरू देख्दाखेरि वास्तवमा एउटा स्त्री भनेको माता हो नि, एउटा माताले त्यो खालको आफ्नो होइन रूप देखाउँछन् भन्ने कुरा कसैलाई पनि होइन लाग्दैन, तर यो हकिकत हुन्छ, हकिकत छ यस्तो कुराहरू। त्यही भएर आजैबाट यस्तो कुराहरू बन्द गर्नुहोस् यार। तपाईँको जिन्दगी केही क्षण केही रिल्याक्सको लागि तपाईँको जिन्दगी होल बिग्रिरहेछ। तपाईँको इन फ्युचर, तपाईँको फ्यामिली, तपाईँको प्यारेन्ट्स, तपाईँको सोसाइटी, तपाईँको देश तपाईँको प्रतीक्षामा हुन्छन्। तर वैदेशिक रोजगारमा हिँडेको दिदीबहिनीहरू यहाँ रिल्याक्स, वाउ, विदेशी अनविदेशी जेसुकै होस् त्यो डजन्ट म्याटर गर्दैन। तर तपाईँको फ्यामिली छ, परिवार छन्, अनि यहाँ आइसकेपछि फ्रिडम, वाउ, यो खालको दृश्य पटक पटक हेर्दाखेरि कहिलेकाहीँ त मलाई रुनु मन लाग्छ कि यो पृथ्वीमा आमाको कोखमा किन म जन्मेछु, यो पनि मलाई महसुस हुन्छ। त्यसो नगर्नुहोस्, जिन्दगी हो यार, एक दिन जिन्दगी हो, रमाइलो तरिकाले बाँच्नुहोस्, तर गल्ती काम गरेर कहिले पनि नबस्नुहोस्। ईश्वरले पनि तपाईँलाई माफ गर्दैनन् होला। तर राम्रा दिदीबहिनीहरूलाई म सल्युट छ, जो यो यस्तो दिशामा लागेका सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ सुध्रिनुहोस्। यदि सुध्रिएन भने तपाईँको जिन्दगी ड्यामेज हुन सक्छ र तपाईँको जिन्दगी अन्यलतामा जान्छ है, ख्याल राख्नुहोला।